म आफ्नो घरमा तेल हाल्नु जाने।
तेल त पार्टीले हाल्ने हो नि त।
त्यो तेल चाहिँ लिएको छु।
त्यो लिएपछि तपाईँ जस्तो स्वार्थी मान्छे कोही पनि हुनुहुँदैन।
कसरी स्वार्थी?
किन?
मैले एक रुपियाँ कुनै पार्टीको खाइदिएको छु?
राजनीति केमा भयो त? तेल लिइसकेपछि त्यो राजनीति नै तेलमा गयो नि त। तपाईँको
अरू यता सुन्नु, अरू मान्छे जहाँ रक्सी खाएर हिँड्नु मिल्ने।
राजनीति भनेको के हो तपाईँ भन्नुहोस् त?
पहिलो पाठ राजनीति भनेको के हो?
राजनीति चाहिँ भनेको के हो? तपाईँ चाहिँ कहिले काङ्ग्रेस भन्नुहुन्छ र कहिले चाहिँ एमाले भन्नुहुन्छ। तपाईँको मान्छे के काङ्ग्रेसै हो र तपाईँ काङ्ग्रेस मन पर्दैन भन्नुहुन्छ।
होइन, म काङ्ग्रेसी हो।
तपाईँको के वरिपरि चाहिँ तपाईँको मान्छेहरू चाहिँ काङ्ग्रेसको अध्यक्ष र मेयरहरू चाहिँ त्यहाँ तपाईँलाई मन नपर्ने मान्छे हुनसक्छ र तपाईँलाई मनपर्ने मान्छे चाहिँ
हो, त्यही हो।
हो।
मलाई काङ्ग्रेसभित्रको मान्छे मन पर्छ।
त्यो एरियाको मन पर्दैन। तपाईँको एरियाको मान्छे त्यो होइन नि, त्यो त तपाईँको स्वार्थ हो।
जुन नीति नियम छ त्यो नीति नियममा हिँड्दैन नि।
अच्छा, भ्रष्टाचार छ।
भनेपछि भ्रष्टाचारी छ।
तपाईँमा पनि भ्रष्टाचारी छ।
होइन, उमा भ्रष्टाचारी छैन।
उमा निस्वार्थ।
उमा भ्रष्टाचारी छैन, तर
म एउटा कुरो, मसँग स्वार्थ भएको भए म टन्न मासु रक्सी घिचेर टन्न पार्टीको झोल ओ तल म यस्तो हामी त्यस्तो होइन, र्यालीमा जाने चुप्लाएर अहिलेसम्म काङ्ग्रेसको र्याली बाहेक अरूमा गएको पनि छैन।
काङ्ग्रेसमा त्यस्तो भ्रष्टाचारी छ, सुन्नु,
भ्रष्टाचारी छ काङ्ग्रेसमा छ भन्ने थाहा हुँदा त किन काङ्ग्रेसमा भोट हाल्ने त?
एउटा कुरो अब बाबुबाजे पार्टीदेखि, बाबुबाजे पालादेखि नै काङ्ग्रेसमा हालिआइयो।
किनभने बाबुबाजेको पालादेखि भयो भने तपाईँ
काङ्ग्रेसको उसमा अहिले एउटा आबद्ध पनि भयो। काङ्ग्रेसले के हाम्रो साथ सहयोग पनि गर्यो। हाम्रो घर जाने बाटो, मतलब आलीको बाटो जान्थे, घर जाने बाटो थिएन, बाटो बनाइदियो। होइन, मैले आफ्नो घरनिर जाने।
बाबुबाजेले त्यसो भोट हाल्यो भन्दैमा नयाँ नीति नियमको लागि त तपाईँले आफ्नो पार्टी परिवर्तन गर्न सक्नु पर्यो नि त।
सुन्नु न, अब त्यो बाटो बनाइदियो होइन, ठिक छ। त्यो बाटोमा अब खाल्टाखुल्टीमा हिँड्नु भयो नि होइन, अब अर्को ठाउँ भोट हाल्न पर्यो क्या। अब पिच बनाइदियो।
नो नो नो
हामी यस्तो हो, हामी सयौँ दिनदेखि सयौँ वर्षसम्म भ्रममा परिरहेका छौँ।
त्यो एउटै बाटोले गर्दा
एउटै त्यो सबै ठाउँहरू एउटै बाटोले गर्दा हामी सबै बिग्रिरहेको छौँ। त्यही भएर हामी युवाहरू यो खाडीमा आउनु परेको छ। त्यो कारण नै त्यही पार्टीहरूको कारणले गर्दा हो। अबको दिन, अबको नयाँ दिन, अबको जुन पार्टीहरू, नयाँ नयाँ पार्टीहरू जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल,
पार्टी
यिनीहरू व्यक्तिहरू यसरी आएको छ कि जनताको हितमा काम गर्दै आएको छ र हामी त्यो पार्टीमा नघुमौँ। अब हामी भनेको
त्यही बाटो हेरेर नबसौँ,
त्यही बाटो र त्यही गोरेटो कुरेर नबसौँ, हामी परिवर्तन
आफू
जनता परिवर्तन,
God Ram, only one party Nepali Congress.
जनता परिवर्तन भएको देश परिवर्तन है, सुन्नुभयो नि?
गाडी छैन के सिक्नु
देश परिवर्तन हुनको लागि हामी जनता परिवर्तन हुनुपर्छ। नेताको
देउता मध्येमा मान्ने रामलाई मान्दो रहेछ, अनि त्यसपछि पार्टी काङ्ग्रेस
विकास गरेन भनेर कराउनु, नेतालाई कराउनु नै हामी गलत हो। हामी आफै विकासमा पुग्न, हाम्रो देश विकास गर्नको लागि हामी आफै परिवर्तन हुनुपर्छ।
अहिले
देश विकास भएन भनेर त्यही नेतालाई चुनेर त्यही नेतालाई भोट दिन्छ भने त्यो कहिले पनि विकास हुन सक्दैन। त्यही भएर हामी
नयाँ नयाँलाई दिउँ के,
नयाँ नयाँ पार्टी, नयाँ नयाँ
अहिले नयाँ नयाँ जेनेरेसनको के छ? एमालेको काङ्ग्रेस प्रतिको सात छाप, सातै सूर्य सातै छाप, मुर्दाबाद भनेर हिँड्छ नि
त्यही जुनसुकै पार्टीको भए
भविष्यकालमा सोचौँला।
एउटा।
हामीले पढ्दाखेरि तिनवटा काल हुन्छ भने वर्तमान काल, भविष्यकाल,
ल तिर्खा लाग्यो होला, म पानी लिएर आइन्छु ल।
त्यो हामी भूतकालको
तपाईँ कालै काल, तपाईँ कालै कालमा पर्ने हाले।
त्यो भूतकालको कुरा गरेर हुँदैन क्या।
तपाईँ कालै कालमा पर्ने हाले मान्छे के माथिदेखि तलसम्म त्यही भन्छ त, अनि कुन चाहिँ भन्ने?
वर्तमान कालको, भविष्यकालको कुरा गरेर मात्रै
तपाईँ मान्छे वर्तमान कालको कुरा गर्नुहुन्छ, भविष्यकालको कुरा गर्नुहुन्छ, तपाईँको सोच विचार चाहिँ के भन्नु?
कालै कालको विचार।
वर्तमान भनौँ कि भूतकाल भनौँ कि भविष्यकाल भनौँ, तपाईँ एमाले काङ्ग्रेसले
हजुरले जसरी अब सोच्नुहुन्छ मेरो बारेमा त्यसरी नै बुझ्नुहोस्, मिलाइजुलाई।
वर्तमान, भूतकाल, भविष्यकाल, तपाईँ एमाले र काङ्ग्रेसको मान्छे हो र मलाई एमाले मनपर्छ भन्नुहुन्छ। तपाईँ वर्तमान काल भनौँ कि भविष्यकाल भनौँ कि भूतकाल भनौँ कि निकाल भनौँ कि उडाउँ भनौँ,
कालै काल भनिरहेको छु। अनि
तपाईँ मलाई अहिले वर्तमान कालमै छोडिदिनु।
वर्तमान कालमा हेरौँ भन्नुहुन्छ भने तपाईँ किन काङ्ग्रेस मनपर्छ र एमाले
काङ्ग्रेसमा, काङ्ग्रेसको नीति नियममा काङ्ग्रेसको व्यक्ति, यता सुन्नु, काङ्ग्रेसको नीति नियममा काङ्ग्रेसको मान्छे हिँडेन। त्यही हुनाले म अब हाम्रो फ्यामिली जुन 36-37 वटा भोट छ नि टोटल, त्यो हामी अब झरे पनि के अरे जेठो भाइबाट छुट्यो भनेदेखि एकचोटि माइलोसम्म आउने हो, एकचोटि कान्छामा र त्यो के भन्छ अरे झाराझुरीमा नआउने।
अच्छा, तपाईँको सोच विचार एकदम राम्रो छ, तर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेको त तिनीहरू एकै ड्याङका मुला हुन्। तपाईँले बुझ्नुहुन्छ भने सबै सँगसँगै आएका नेताहरू हुन्।
त्यो त हो।
नाम फरक फरक हो, चलाउने पाक्ने दालमा एउटै कसौडीमा पाक्ने त दालै हो नि, खाने चम्ची अलग अलग हो।
नाम चाहिँ एउटै हो।
भनौँ न, यो दालमा जिरा, प्याज, लसुन सबै पर्छ।
तपाईँ सायद जिरा, प्याज, लसुनमा पर्छ होला, दालै चाहिँ पर्दैन, दालमै चाहिँ पर्दैन।
दाल अलिक पर्छ,
तपाईँको सोच विचार राम्रो छ हो। तपाईँको ठाउँमा नीति नियममा राजनीतिक दलहरू नीति नियममा काम गर्न सकेन होला।
कहाँ जाए
नीति नियममा काम गर्न सकेन होला, त्यही भएर सुन्नुभयो?
बोलाउनु नै भित्रै। हो
सुन्नुभयो?
हो, म पनि जाने त, म पनि जाने।
यहाँ सुन्नु न, तपाईँ काङ्ग्रेसमा
होइन, म यहाँ एकछिन गाउँको केटा छ।